लिनेहरूको लाइन हो साथीहरू यो चाहिँ। मैले चाहिँ बल्ल बल्ल पाला आएर मैले पैसा लिएर निस्केँ। लाइन यति धेरै छ, कहिले पाला आउँछ, कति बेर कुर्नुपर्छ यहाँ बस्नेहरूको थाहा छैन। हेलो साथीहरू, स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ भिडियोमा। आज पनि म फिल्डमा हिँड्ने क्रममै छु साथीहरू। मिटिङ सकाएर अनि म फर्किँदैछु। बाटोमा हिँड्दै गर्दा चाहिँ अब भिडियो बनाउँदै हिँडौँ भनेर चाहिँ म भिडियो बनाइरहेको छु साथीहरू। सबैजना सन्चै हुनुहुन्छ नि? आजको भिडियो चाहिँ फिल्डबाट फर्किने क्रममा बनाइरहेको हो साथीहरू मैले। यहाँनिर चाहिँ एकदम धेरै पहिरो गएको छ बिचमा बाटो बाटोमा। यो चाहिँ भित्तो कान्लै खसेर रोडमा आएको छ साथीहरू। रोडमा थोरै मात्र छ बाटो, मान्छे हिँड्ने मात्र बाटो छ। परतिर पनि पहिरो धेरै गएको छ। यतातिर चाहिँ यता पनि सानो पहिरो नै गएको छ साथीहरू धेरै जस्तो। यतातिर चाहिँ म चाहिँ हिँडिरहेको छु। अनि अब चाहिँ बानी नै भएछ साथीहरू, भिडियोमा कुरा गर्दै हिँड्ने, भिडियो बनाउँदै हिँड्ने। त्यही भएर चाहिँ हिँडिरहेको थिएँ गीत बजाउँदै बजाउँदै। अनि यसो सोचेँ अब यतातिरको भिडियो नि बनाउँ न त भनेर। अनि म चाहिँ फर्किँदै गर्दाखेरि चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु साथीहरू। आज चाहिँ पानी परेको छैन यति बेलासम्म चाहिँ। अहिले चाहिँ दिउँसोको 11, 11:30 लगभग हुन लाग्यो साथीहरू। पानी परेको छैन आज चाहिँ, घाम पनि लागेको छैन, तर पनि पानी पनि परेको छैन। त्यही भएर मौसम राम्रो नै छ अहिले चाहिँ, शीतल शीतल हिँड्नलाई सजिलै भइरहेछ। हिँड्ने क्रम जारी छ साथीहरू मेरो, म हिँडिरहेको छु। यता चाहिँ पानी खोला खोला छ यतातिर बाटोहरू बिचबिचमा पानी परेर अनि खोलाहरू पनि अलिक बढेको छ। आज पानी नपरे नि, हिजो अस्ति एकदम धेरै पानी परेको थियो। त्यही भएर चाहिँ यस्तो छ साथीहरू। पानी नपर्दा चाहिँ जे रमाइलो हुन्छ। यो ठाउँ चिसो ठाउँ, त्यहाँमाथि पानी पर्दा झन् धेरै चिसो हुने। अहिले चाहिँ पानी नपरे भएर रमाइलो छ। यहाँनिर पहिरो पनि कति जान सक्यो होला साथीहरू। रोड त केही छैन, मान्छे हिँड्ने बाटो जस्तै भएको रोड यतातिर। म तपाईँहरूलाई पनि देखाउँदैछु भिडियो। हुन चाहिँ रोड हो साथीहरू यो, तर मान्छे हिँड्ने बाटोभन्दा बढी केही देखेको छैन अहिले चाहिँ। बाटो पनि हिँड्ने बाटो राम्रो छैन। यहाँनिर चाहिँ भित्रको कान्लो माथिदेखि खसेर अनि छेउमा आइपुगेछ रोडको। यो कान्लो नै यहीँ हो जसरी रुखै जस्ताको तस्तै अडेर बसेछ साथीहरू यहाँनिर चाहिँ। बाटो यस्तो छ साथीहरू यहाँनिर। पहिला चाहिँ यो बाटोमा बोलेरोहरू चाहिँ हिँड्थ्यो, बाइक साइक पनि हिँडेको देखिन्थ्यो, तर अब चाहिँ यहाँनिर केही पनि नहिँड्ने, मान्छे मात्र हिँड्न मिल्ने भएको छ यहाँनिर। यो चाहिँ लिसाङको पहाड 7 नम्बर वडा पर्छ साथीहरू। यो लकुई भन्ने ठाउँबाट फर्किने क्रममा भिडियो बनाउँदैछु म। यहाँबाट चाहिँ पारीतिरको दृश्य एकदम राम्रो देखिन्छ साथीहरू, हेर्न सक्नुहुन्छ। घाम पनि लागेको छ पारी पारी चाहिँ, यतातिर चाहिँ छैन। आकाशमा बादल लागेको भए पनि राम्रो देखेछ बादल पनि। यहाँनिर चाहिँ धानहरू खेत राम्रो देखिरहेछ साथीहरू। यतातिर चाहिँ वरिपरि चाहिँ कोदो बारी छ, खेत चाहिँ अलि पारी पारी छ। म चाहिँ हिँड्ने क्रममा नै छु। मेरो चाहिँ सबैभन्दा टाढाको फिलै हो साथीहरू यो चाहिँ। मैले हिँड्ने जुन जुन गाउँमा जान्छु म बेला बेलामा भिडियोहरू हालिरहेको हुन्छु, हजुरहरूले हेरिरहनु भयो होला अवश्य पनि। त्यसमध्येमा चाहिँ सबैभन्दा टाढाको फिलै आजको हो मेरो। अरूमा त फर्किने क्रममा प्रायः म गाडीमा जान पाउँछु, यो मिटिङमा चाहिँ गाडीमा जान पाइँदैन, हिँड्नु नै पर्छ। यो मिटिङ आउँदा म दिनमा 5-6 घन्टा हिँड्नुपर्छ साथीहरू। यस्तै छ साथीहरू जागिरे जिन्दगी, हिँडिरहेको छु, हिँड्ने क्रम जारी छ। यतातिर पानीले बढेर अस्ति नै पानी परे भएर खोला नै बढिरहेको छ। अलिकति मलाई चाहिँ घाँटीमा समस्या भइरहेको छ साथीहरू। यहाँनिर घाउ, मुखमा चाहिँ घाउ आएर अलिकति बोल्न ओर्न अप्ठ्यारो भइरहेछ।
तर पनि मैले फेरि लप्सी खाइदिइरहेको छु। लप्सी देखेपछि खान मन लागिहाल्ने साथीहरू, दुई तिनवटा लप्सी खाइदिएँ मैले बिहान नै। जाने क्रममा नि बाटोमा भेट्यो भने खान मन लागिहाल्छ होइन। अनि जिब्रोमा चाहिँ खटिरा नै आएको छ। अनि यता माथि गिजापट्टि चाहिँ घाउ पनि भएको छ साथीहरू, सानो घाउ छ। औषधि लगाऊँ भन्दा भन्दै भ्याएन। अब आज चाहिँ औषधि किन्नु पनि छ। यस्तै छ साथीहरू, दुःख सुख जिन्दगी चलिरहेछ। यहाँनिर चाहिँ खोला यस्तो छ साथीहरू, पहिरो गएको, पहिरोले माथितिरको माटोहरू बगाएर यहाँनिर बाटो नै एकदम अप्ठ्यारो भएको छ। त्यही भएर म चाहिँ यस्तो अप्ठ्यारो ठाउँमा चाहिँ भिडियो बनाउँदा अलिकति अप्ठ्यारै हुन्छ होइन। म चाहिँ अलिक पर पुगे पछाडि चाहिँ फेरि तपाईँहरूसँग जोडिन्छु है त। हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो छ बाटो। यसलाई अब रोड भन्ने कि बारीको कान्ला, रोडको कान्ला भन्ने कि के भन्ने। यहाँनिर ओह्रालो ओह्रालो बाटो थियो, त्यसमा पनि बाटै छैन भन्ने भयो। अहिले त हिँड्नलाई नि यहाँनिर अप्ठ्यारो नै छ। यतातिर यो कुनै बेला यहाँ पानी नै हुँदैन साथीहरू। अहिले चाहिँ यहाँनिर यत्रो खोला पनि छ। यहाँनिरबाट अब म पारी जानुपर्ने छ। म यता हिँड्दैछु, हिँडिरहेको छु साथीहरू। म चाहिँ यहाँनिर चाहिँ बाख्रा चराइराख्नु भएको रहेछ एकजना दाइले। कति धेरै बाख्राहरू रहेछ, त्यही भएर चाहिँ भिडियो खिचिरहेको छु साथीहरू म। यो चाहिँ अहिले चाहिँ अब म ओह्रालो बाटो लाग्दैछु। एकछिन चाहिँ ओह्रालो बाटो छ, त्यस पछाडि चाहिँ फेरि उकालो लाग्नुपर्छ। बाख्रा चाहिँ मजाले चरिरहन्। हिँड्ने क्रममै छु साथीहरू म। अनि म चाहिँ अहिले पुलको उसमा आइपुगेँ साथीहरू। यहाँ चाहिँ खोला ठुलो भएको हुनाले पुलबाट बाटो क्रस गर्नुपर्ने हुन्छ। म चाहिँ हिँडिरहेको छु। एकदम अग्लो छ साथीहरू यहाँ पुल। म चाहिँ पुलको बिचमा आइपुगेँ। अहिले चाहिँ लगभग बिचतिर आइपुग्न लागेको छु। यहाँ चाहिँ खोला यत्रो छ साथीहरू, एकदम ठुलो खोला छ। अहिले चाहिँ पानी अलिक कम हुँदै कम हुँदै गएको भएर अलिक तै घटेको छ अस्ति नै हेरी चाहिँ। यतातिर चाहिँ अलिअलि घाम लागेको छ साथीहरू। म पुलबाट हिँड्दैछु। अब चाहिँ पारी निस्किन लागेँ साथीहरू। पसिना आइसक्यो हिँड्दा हिँड्दा, भोक पनि लागिसक्यो साथीहरू। बिहान यसो केही खाजा लिएर आउला भन्ठाने थिएँ, बिर्सेछु लिएर आउनलाई। खाजा केही बोकिनँ, कतिखेर पुगिन्छ र खानु। खाजा खाने टाइममै ठेगानै हुँदैन हाम्रो। खाजा खाने टाइममा कहिले खाना खानुपर्छ। बिहान यसो खाएर हिँड्यो, 12-1 बजीसम्म त खाना बिहान खाएको खाजाको बल घटिहाल्छ। लिएर हिँडौँला भन्थेँ, केही सोचेको थिएँ, ल्याउनै बिर्सेछु। हिँड्ने क्रम जारी छ साथीहरू। अब चाहिँ उकालो बाटो सुरु भयो। उकालो हिँड्न चाहिँ अलिकति गाह्रै हुन्छ। त्यहाँमाथि मोटाइसक्यो साथीहरू, धेरै मोटाइ भन्छन् सबैले, मोटाएर झन् हिँड्न सकिँदैन। त्यही भएर अब हिँड्नु त छँदैछ, बिस्तारै बिस्तारै हिँड्दैछु साथीहरू। यसो छ, हिँड्दा हिँड्दा साह्रै थकाइ लाग्यो साथीहरू। त्यही भएर चाहिँ 5 मिनट चाहिँ बसेर पानी खानु पऱ्यो भनेर म चाहिँ यहाँ रेस्ट गरिरहेको छु। पसिनाले लुगा सबै भिजिसक्यो। यस्तो छ साथीहरू, हिँड्दैछु। अझै मलाई मेन रोडमा उता अब ठुलो पाखा निस्किनलाई चाहिँ अझै 1 घन्टा लाग्छ। अब चाहिँ बाटो ठाडै बाटो हिँड्नुपर्छ साथीहरू, उकालो छ, उकालो बाटो हिँड्नुपर्छ। अहिले चाहिँ उकालो भयो नि रोडै रोड थियो, अब चाहिँ ठाडै उकालो नै पर्छ। एकछिन रोड गएपछि चाहिँ अनि उकालो बाटो हिँड्नुपर्छ। अब बिस्तारै बिस्तारै हिँड्दैछु साथीहरू, यस्तै छ। अब एकछिन बसेँ, अब चाहिँ हिँड्न थालेँ साथीहरू। गर्मी भइरहेछ, पसिना आएर पुरै भएको छ। हिँडिरहेको छु साथीहरू म चाहिँ। पानी अहिले चाहिँ घाम पनि लागेको छ, अघि नै उता चाहिँ घाम लागेको थिएन, यता चाहिँ घाम लागेको छ। म चाहिँ खोलाको तिरैतिर हिँड्दैछु। यता चाहिँ यस्तो राम्रो बनाएको छ बाटो। पानी बगिरहेछ। म चाहिँ पिच रोडमा आइसकेँ साथीहरू, अनि यहाँ चाहिँ हिँड्दैछु। घाम एकदम धेरै लागेको छ अहिले चाहिँ। बसहरू त गइरहेको छ जान त, मेरो ब्याङ्कमा पस्नुपर्ने काम बाँकी नै छ साथीहरू। अब ब्याङ्क पुग्न लाग्छ अझै मलाई 10 मिनट। ब्याङ्कमा गएर अनि मात्रै जाने हो। बस चाहिँ आफूलाई चाहिए बेला आउँदै आउँदैन, कति धेरै कुर्नुपर्छ। अब आज कति बेर कुर्नुपर्ने हो थाहा छैन। म चाहिँ जाँदैछु साथीहरू। अहिले चाहिँ 1 बजिसक्यो, झन्डै झन्डै 1 बज्न लागिसक्यो। अब कतिखेर हुन्छ ब्याङ्कमा भत्ता पार्ने बेला छ अहिले त, धेरै बेर कुर्नुपर्ने होला। कतिखेर हुन्छ थाहा छैन। भोक लागेर कस्तो गाह्रो भइसक्यो। त्यो त तल पसलमा खाजा खान खोजेको थिएँ, मान्छे भेटाइन। यतातिर अब खाजा खानलाई अब एकछिन त हो भनेर खाएको छैन। अब चाहिँ ब्याङ्कमा कति बेर लाग्छ हेरौँ। हजुर, ब्याङ्कमा भत्ता लिनेहरूको लाइन हो साथीहरू यो चाहिँ। मैले चाहिँ बल्ल बल्ल पाला आएर मैले पैसा लिएर निस्केँ। लाइन यति धेरै छ, कहिले पाला आउँछ, कति बेर कुर्नुपर्छ यहाँ बस्नेहरूको थाहा छैन। मैले चाहिँ अब मेरो चाहिँ भत्ता लिने नभए भएर मैले बाहिरी भएको हुनाले चाहिँ भत्ता लिनुभन्दा बाहेकलाई चाहिँ अलिक छिटो जान दिनुभएको हुनाले अलिक छिटो भयो। मलाई चाहिँ छिटो त के भन्दै झन्डै 1 घन्टा त कुर्नु परिहाल्यो, तैपनि अरू हेरी चाहिँ छिटै भयो। अब चाहिँ म बस कुरिरहेको छु।
धेरै बेर कुर्दा कुर्दा अनि बस आयो साथीहरू।
बस पर्खेर अब एकछिन खाने, फेरि यता ब्याङ्कमा पस्दा ढिला भयो, फेरि बस कुर्दा 2 बज्ने भयो क्या आज नै अफिस रुममा पुग्ने बेला चाहिँ।
म चाहिँ बसमा चाहिँ उभिने ठाउँ मात्र थियो, प्याक थियो बस। अनि भिडियो चाहिँ यसो बनाइहालौँ भनेर मैले बसभित्र नि भिडियो बनाएँ। अहिले चाहिँ म जाँदैछु सिलढुङ्गा।
त्यसपछि म रुममा आइपुगेँ साथीहरू। बस चाहिँ कुर्नु पऱ्यो एकछिन। अनि अहिले चाहिँ म रुममा आइपुगेँ। माइरा अम्बा खाँदैछिन्। हेलो भनिदेऊ, नमस्ते गरिदेऊ, नमस्ते, गुड गरौँ, गुड। त्यो हातले गुड गरेको हो। अब चाहिँ खाना खाएर अनि अफिस जाने कार्यक्रम छ मेरो। ल बाई बाई भनिदेऊ। ओके, आजको भिडियो यहीँ सकिन्छ त। बाई बाई, बाई बाई गरिदेऊ।